नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस स्मार्ट लोकसेवा हब विथ तारा युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले लोकसेवा आयोग तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूका लागि केही महत्त्वपूर्ण जीके क्वेसन एन्सरहरू लिएर आएका छौँ। आशा छ हजुरहरूले पहिलाको भिडियोलाई जस्तै यो भिडियोलाई पनि माया र साथ दिनुहुनेछ। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, हजारौं हात्तीको देश कुन हो? अप्सनहरू रहेको छ थाइल्यान्ड, भारत, लाओस र भियतनाम। यसको सही उत्तर रहेको छ लाओस हजारौं हात्तीको देश रहेको छ। अर्को प्रश्न छ, सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? अप्सनहरू रहेको छ लाओसलाई, थाइल्यान्डलाई, म्यानमारलाई र कम्बोडियालाई। यसको सही उत्तर रहेको छ थाइल्यान्डलाई सेतो हात्तीको देश भनेर चिनिने गर्दछ। अर्को प्रश्न छ, नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? अप्सनहरू रहेको छ लामटाङ, खुम्बु, रोलवालिङ र मनास्लु। यसको सही उत्तर रहेको छ खुम्बु नेपालको सबैभन्दा ठुलो हिमनदी रहेको छ भने नेपालको सबैभन्दा लामो हिमनदी कुन हो? अप्सनहरू रहेको छ खुम्बु, याला, लामटाङ र डोल्पा। यसको सही उत्तर रहेको छ लामटाङ नेपालको सबैभन्दा लामो हिमनदी रहेको छ। अर्को प्रश्न छ, खरिदार बा भनेर चिनिने व्यक्ति को हुन्? अप्सनहरू रहेको छ बाबुराम आचार्य, गणेशमान सिंह, कृष्णप्रसाद कोइराला र विश्वेश्वर कोइराला। यसको सही उत्तर रहेको छ कृष्णप्रसाद कोइरालालाई खरिदार बा भनेर चिनिने गर्दछ भने अर्को प्रश्न छ, खरिदार बाजेको उपनाम कसलाई दिइएको छ? अप्सनहरू रहेको छ लक्ष्मीप्रसाद देवकोटालाई, बाबुराम आचार्यलाई, धर्मराज थापालाई र मोतीलाललाई। यसको सही उत्तर रहेको छ बाबुराम आचार्यलाई खरिदार बाजे भनेर चिनिने गर्दछ। अर्को प्रश्न रहेको छ, सूर्योदयको देश भनेर कुन देशलाई चिनिन्छ? अप्सनहरू रहेको छ चीनलाई, जापानलाई, कोरिया र फिलिपिन्सलाई। यसको सही उत्तर रहेको छ जापानलाई सूर्योदयको देश भनेर चिनिने गर्दछ। अर्को प्रश्न छ, सूर्यास्तको देश भनेर कुन देशलाई चिनिन्छ? अप्सनहरू रहेको छ अमेरिकालाई, फ्रान्सलाई, बेलायतलाई र स्पेनलाई। यसको सही उत्तर रहेको छ बेलायतलाई सूर्यास्तको देश भनेर चिनिने गर्दछ। सबैभन्दा पहिले सूर्योदय र सूर्यास्त हुने देश कुन हो? अप्सनहरू रहेको छ जापान, अस्ट्रेलिया, न्युजिल्यान्ड र फिजी। यसको सही उत्तर रहेको छ न्युजिल्यान्ड सबैभन्दा पहिले सूर्योदय र सूर्यास्त हुने देश रहेको छ। अर्को प्रश्न छ, मध्यरातमा पनि सूर्य उदाउने देश कुन हो? अप्सनहरू रहेको छ फिनल्यान्ड, आइसल्यान्ड, नर्वे र स्विडेन। यसको सही उत्तर रहेको छ नर्वे मध्यरातमा पनि सूर्य उदाउने देश हो। अर्को प्रश्न छ, खाम्ची भाषा कुन समुदायसँग सम्बन्धित छ? अप्सनहरू रहेको छ चेपाङ समुदायसँग, थारू समुदायसँग, राउटे समुदायसँग र गुरुङ समुदायसँग। यसको सही उत्तर रहेको छ राउटे समुदायसँग। अर्को प्रश्न छ, खाम्जी भाषा कुन समुदायको हो? अप्सनहरू रहेको छ राउटे समुदायको, चेपाङ समुदायको, मगर समुदायको र नेवार समुदायको। यसको सही उत्तर रहेको छ चेपाङ समुदायको भाषा हो खाम्ची भाषा। यसमा हजुरहरू नझुक्किनुहोला खाम्जी र खाम्चीमा। अर्को प्रश्न रहेको छ, विवाह गर्दा केटा र केटी पक्षका सम्धि सम्धि लडाइँ गर्ने चलन कुन जातिमा रहेको छ? अप्सनहरू रहेको छ मगर जातिमा, थारू जातिमा, कुमाल जातिमा र गुरुङ जातिमा। यसको सही उत्तर रहेको छ कुमाल जातिमा। विवाह गर्दा केटा र केटी पक्षका सम्धि सम्धि लडाइँ गर्ने प्रचलन रहेको छ। अर्को प्रश्न रहेको छ, महिलाको लासलाई तेल लगाएर गाड्न लैजाने चलन कुन जातिमा छ? अप्सनहरू रहेको छ राउटे जातिमा, थारू जातिमा, धिमाल जातिमा र चेपाङ जातिमा। यसको सही उत्तर रहेको छ धिमाल जातिमा महिलाको लासलाई तेल लगाएर गाड्न लैजाने प्रचलन रहेको छ। र आजको हाम्रो अन्तिम प्रश्न रहेको छ, चिउरीको बोट दाइजो दिने चलन कुन जातिमा रहेको छ? अप्सनहरू रहेको छ थारू जातिमा, मगर जातिमा, चेपाङ जातिमा र नेवार जातिमा। यसको सही उत्तर रहेको छ चेपाङ जातिमा चिउरीको बोट दाइजोमा दिने चलन छ। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै हजुरहरूलाई कस्तो खाले भिडियोहरू आवश्यक परेको छ सो कुरा पनि हजुरहरूले कमेन्ट मार्फत हामीलाई बताउन सक्नुहुनेछ। र अझैसम्म पनि हाम्रो यस स्मार्ट लोकसेवा हब विथ तारा युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने एकपटक लाइक सब्स्क्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।